सांस्कृतिक कार्यक्रम आयोजना गर्दैछौँ। दियालो परिवार संस्था 2055 सालमा स्थापित भएको संस्था हो, बाँके जिल्लामा स्थापित भएको संस्था र यसले विगतका वर्षहरूदेखि आजसम्म विविध सांस्कृतिक कार्यक्रमहरू गर्दै आएको छ।
50-60 हजार यसो सहयोग पऱ्यो, समुदायबाट बन्दैन,
तपाईँहरूलाई जानकारी नै छ। र विभिन्न अभियानमूलक गीतहरू, सडक नाटकहरू हिजोका दिनदेखि आजका दिनसम्म गर्दै आएको छ। र दियालो परिवार बाँकेले अलिक पहिला केही वर्ष अगाडि यस्ता विभिन्न खाले सांस्कृतिक महोत्सवहरू अथवा सांस्कृतिक कार्यक्रमहरू सञ्चालन गर्दै आएको तपाईँहरू धेरै थाहा छ। र अहिले यो नेपाली महिला दिदीबहिनीहरूको महान चाड हरितालिका तीजको अवसर पारेर कोहलपुरको खुल्ला पार्कमा हामी एउटा सांस्कृतिक कार्यक्रम आयोजना गर्ने तयारीमा छौँ। र विशेष त यो सांस्कृतिक कार्यक्रम अलिक फरक गर्ने हामी सोच बनाएका छौँ। केही कलाकारहरू ल्याएर र केही मौलिक कुरा मात्रै राख्यो भने पनि कलाकारहरू छुट्न सक्नुहुन्छ, कलाकार मात्रै राख्यो भने पनि मौलिक कुराहरू छुट्छ। कमसेकम हाम्रो आमाको पालाको अथवा हाम्रो हजुरआमाका पालाका गीतहरू, मौलिक गीतहरूलाई संरक्षण गर्न सकिन्छ कि, कतै ती लुकेर रहेका प्रतिभाहरूलाई बाहिर ल्याउन सकिन्छ कि भन्ने उद्देश्य हो मुख्य। र यो कार्यक्रम हामी यही भाद्र 18 गतेदेखि सञ्चालन गर्दैछौँ। तपाईँहरूको साथ, सहयोग, समर्थन हिजोका दिनमा पनि थियो र आजका दिनमा पनि छ र भोलि पनि हामीले चाहन्छौँ। कमसेकम सकेसम्म टिकटले अलिकति थोरै आम्दानी भयो भने एउटा बाँसुरी किन नहोस्, हामी चाहिँ किन्ने सुरुवात गर्नेछौँ, होइन? त्यो चाहिँ एकदम पारदर्शी हुनेछ। तपाईँहरूलाई खर्च कति हुन्छ हामीलाई थाहा छैन, व्यवस्थापन के हुन्छ त्यो पनि थाहा छैन, कति टिकट जान्छ पनि थाहा छैन, अनुमानित हामीले के गरेका छौँ। र त्यसबाट आएको थोरै केही रकम खर्च घटाएर बच्यो भने हामी संस्थाको हितमै काम गर्नेछौँ, थोरै पनि लगानी गर्नेछौँ। सामाजिक रूपान्तरणको अभियानमा हालसम्म संस्थाले विभिन्न जनचेतनामूलक कार्यक्रम, धार्मिक, सांस्कृतिक, साहित्यिक सम्मेलनहरू, सडक नाटक, नाचगान, तालिम, गोष्ठी, विचार, छलफल, विमर्श, प्रदर्शन लगायत पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गर्दै आएको छ। विशेष गरी सांस्कृतिक रूपान्तरणको माध्यमबाट समाजमा भएका कुरीति, कुसंस्कार, बेथिति समस्या लगायतका कुराहरूलाई समाधानको पहल गर्न सकिन्छ भन्ने उद्देश्यका साथ लाग्दै आएको छ। हाम्रा मौलिक संस्कृतिलाई जोगाएर अगाडि बढ्नु आजको आवश्यकता रहेको छ। यिनै कुराहरूलाई मध्यनजर गर्दै हाम्रा यस्ता परम्परालाई जोगाउन विभिन्न समस्या र चुनौतीबाट एवं बाधा तथा अवरोधहरू व्यवस्थापन गर्न सांस्कृतिक पक्षलाई समेट्न सरकारवाला निकायबाट प्राप्त सुझावलाई ध्यानमा राख्दै हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीज विशेष सांस्कृतिक कार्यक्रम 2081 सञ्चालन गर्ने तयारी गरेका छौँ। कार्यक्रम आयोजनापछि सङ्कलित रकमबाट बचत हुने रकमले संस्थाको आवश्यकता अनुसार तत्काल कार्यालय व्यवस्थापन, पछि कार्य सम्पादन एवं वाद्यवादन सामग्री खरिद व्यवस्थापन सेवा प्रवाहमा सहयोग पुग्नेछ। हामीले यो लक्ष्य लिएका छौँ। यही मिति 2081 भाद्र 18 गतेदेखि 26 गतेसम्म सञ्चालन गरिने हरितालिका तीज विशेष सांस्कृतिक कार्यक्रम 2081 कोहलपुर न्यु रोडको खुल्ला मैदानलाई कार्यक्रम आयोजना स्थलका रूपमा छनौट गरिएको छ। कुनै पनि व्यावसायिक स्थल बिना आयोजना गर्न लागेको कार्यक्रम टिकट बिक्रीलाई नै मुख्य आम्दानीको स्रोतको रूपमा लिएको छ। कार्यक्रममा हरेक दिन हुने सांस्कृतिक कार्यक्रमहरू विशेष गरी हरितालिका तीज पर्वसँग सम्बन्धित रहेर सांस्कृतिक गतिविधिहरू सञ्चालन हुनेछन्। तीजको मौलिकतालाई कायम राख्दै तीज गीत एवं नृत्य प्रतियोगिता सञ्चालन गरिनेछ। हरेक दिन राष्ट्रिय ख्यातिप्राप्त कलाकारहरूको बेजोड साङ्गीतिक कार्यक्रम विशेष आकर्षणका रूपमा रहनेछ। तीज पर्वको मौलिकतालाई कायम राख्न पनि फरक किसिमले आयोजना गर्न लागेको यो कार्यक्रम पश्चात यो कार्यक्रम मार्फत तीजमा गाउने विभिन्न रमाइलो लोक भाकाका गीतहरूले नेपाली कला र संस्कृतिलाई बढावा दिने टेवा पुग्ने विश्वास लिएको छ। अर्कोतिर दिदीबहिनीहरूमा लुकेर रहेको मौलिक कला र प्रतिभालाई पनि उजागर गर्न सहयोग पुर्याउने यो कार्यक्रम प्रभावकारी हुनेमा हामी विश्वस्त छौँ। स्थानीय स्रोतको सदुपयोग गरी दियालो परिवार कोहलपुरले आफ्नो कार्यालय व्यवस्थापन, वाद्यवादन सामग्री खरिद लगायतको सहयोगार्थ आयोजना गर्न लागेको यस कार्यक्रमलाई भव्य रूपमा सफल पार्नको लागि सरकारी, गैर सरकारी सङ्घ संस्था, औद्योगिक तथा व्यापारिक प्रतिष्ठान, कम्पनी, पत्रकार लगायत सरकारवाला निकायको सहभागिता एवं सहयोगको लागि यसै विज्ञप्ति मार्फत हार्दिक अपिल गर्दछौँ। अध्यक्ष भावना पाठक, दियालो परिवार बाँके। धन्यवाद।
टिकटको मूल्य चाहिँ 100 रहनेछ हाम्रो, होइन?
100 रुपियाँ।
हजुर, 100 रुपियाँ नै रहनेछ।
कार्यक्रम कोहलपुर नगरपालिकाको कार्यपालिकाको बैठकले कार्यक्रम सञ्चालन गर्ने अनुमति भनेर निर्णय भइसकेको छ। अनि बाँकी समन्वय, सुरक्षा लगायतका अन्य अन्य विषयमा हामी समन्वयकै
बच्चालाई 50 होइन?
विद्यार्थीहरूको लागि सहुलियत 50, रातो परिचय पत्र र निलो।
पूर्ण अपाङ्ग नहुने अपाङ्गहरूलाई छुट दिने के हो खास विषयमा? पूर्ण अपाङ्ग त आउँदै आउँदैन, त्यो अन्ध कहाँबाट आउनुभयो?
होइन होइन हो,
2000।
दुई तिन प्रकारको होला अपाङ्गले अहिले सूची।
होला जस्तो लाग्छ मलाई
अर्काको सहायता।
लिएर हिँड्नुपर्ने भयो नि त।
अपाङ्गको चाहिँ
आउन सक्छ। तपाईँले भन्नु दृष्टिविहीन पनि अब उसले श्रवण गर्न सक्छ नि, नदेखे पनि उसलाई चाहिँ अर्को
यो भने हुन्छ क्या,
सबै आएर बाटो नसुन्ने मान्छे के गर्छ?
अपाङ्गको चाहिँ तत्कालको अवस्था हेरेर भन्नु पर्यो क्या।
दुइटै खुट्टा नभए दुइटै खुट्टा नभए मान्छे के किन कहाँबाट आउँछ?
अपाङ्ग त अपाङ्ग आउला नि त, तत्काल अब एउटा औँला नभएको पनि अपाङ्ग आउन सक्ला,
व्हिलचेयरमा आउन सक्छ नि त, व्हिलचेयरमा आउन सक्छ।
त्यसलाई हेर्नुपर्छ क्या, विशेष गरेर हेर्नुपर्छ।
उसलाई त टिकटै हुन्छ नि त, तत्कालीन अवस्था हेरेर भन्नु पर्यो।
अपाङ्गहरूलाई त अर्को
राष्ट्रिय कलाकार ल्याउने कुरा गर्नुभएको छ, खर्च व्यवस्थापनको कुरा भयो, जस्तो बाउन्ड्री लाउने कुरा भयो, स्टल हुँदैन भन्नुभएको छ, यत्रो कार्यक्रम गर्ने आँट गर्नुभयो, तर तपाईँहरूको आर्थिक बाटो चाहिँ के आर्थिक चाहिँ स्रोत साधनका आधारमा बलमा चाहिँ यो गर्न खोज्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ खुलेन। किनभने हामीसँग अलरेडी चाहिँ कार्यक्रम व्यवस्थापनका लागि केही पुँजी छ, त्यसैलाई परिचालन गर्ने हो र घाटा नाफा भन्ने कुरा पछिको कुरा होला। नत्र भने स्टल छैन भन्नुभएको छ। बेसिकली अहिलेसम्मको अभ्यास के हो भने मेला महोत्सव यस्ता खालेका कार्यक्रममा स्टल नै सबभन्दा महत्त्वपूर्ण आर्थिक चाहिँ बाटोका रूपमा हेर्ने गरिएको थियो, त्यो छैन भन्दै गर्दा तपाईँहरूले कार्यक्रम गर्न लाग्नु भएको छ, राम्रो, आफैमा खुसीको कुरा हो, तर यो सफल नै हुन्छ, यसलाई निरन्तर अगाडि बढाउन सक्नुहुन्छ 8 दिनसम्म भन्ने चाहिँ आधार के हो? आधार केही न केही त होला नि त तपाईँहरूसँग, ब्याकबोन केही न केही नभएर त त्यतिकै आँट्नु भएको छैन होला, त्यो खासमा के हो भन्ने कुरा।
आम्दानीको मुख्य स्रोत चाहिँ हाम्रो टिकट बिक्रीलाई नै गरेका छौँ। त्योसँग त्यो बाहेक अनि हामीसँग केही प्रायोजकहरू पनि प्रायोजकको खोजीमै छौँ। प्रायोजक रहन्छ सामान्यतया। अनि त्यसपछि हाम्रो भित्र सञ्चालन हुने झुला पिङबाट केही निश्चित रकमहरू चाहिँ हामीले उहाँहरूले हामीले उठाउँछौँ।
यो हाम्रो चाहिँ मौलिक कल्चर भन्ने खालको उद्देश्यले सञ्चालन गरिएको हो भन्ने मैले बुझेँ। वास्तवमा योभन्दा अरू पृथक होइन कि जस्तो लाग्यो।